पोखराको आर्वाको जंगलमा काटिएको छिया छिया भएको अवस्थामा एउटा शव फेला पर्छ।
खुट्टा बाँकी तलको भाग यहाँ माथि हो, अनि टाउको चाहिँ यतातिर।
टाउको छुट्टै?
यति यतिपट्टि काटेको क्या।
अरे यहीँ राखेको थियो।
को टाउको फालेर चाहिँ गनाएको छ त बा। यत्रो चौटो मात्रै देखाइदिएर क्या।
पछि त्यो गन्ध गन्ध आयो भन्ने कुरा भयो नि त त्यो भएर।
यो मुढाले झ्याप्पा हान्दैछ, माटो खुर्र झरेछ त्यही।
विवाहित महिला हुन् कि भन्ने आकलन गर्न सकिन्छ स्थानीयहरूले भने चाहिँ।
फेरि यहाँनिर तल बोडी थियो, यो भाग उँधो गरेको खुट्टा माथि चढिएको थियो।
यहाँनिर हजुर, हजुर।
मैले देखेको। अरू यो त यो झ्याङभन्दा पोलतिर बोरामा हालेको भाग थियो यहाँ, यो करेङमा भन्दा माथिल्लो भाग त्यसरी थियो।
बोरामै हालेको थियो,
मान्छे यताउता देखियो भने पनि यता इन्ट्याक्ट लिन्छौँ कि सर, यहाँ यो आफ्नो टोल भएको भएर।
दुई टुक्रा शरीर परिसकेको छ। शरीरको आधा भाग जुन पेटभन्दा माथिपट्टिको भागलाई चाहिँ बोरामा राखेर फालेको छ भने शरीरको तल्लो भाग छ जुन त्यो भागलाई चाहिँ काटेर जे होस् माटोले गाडिएको हो कि भन्ने स्थानीयले अनुमान लगाए। त्यही नै।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। कास्कीको आर्वाको एउटा बस्तीभन्दा केही माथिको जङ्गलमा सोमबार स्थानीयहरूले दाउरा काट्ने क्रममा मुढो गुल्टिन्छ। एकजना अर्ध शरीर भएको महिलाको खुट्टामा लाग्छ। दर्शक महानुभावहरू, त्यसपछि स्थानीयहरू डराउँछन्, किनभने शरीर पुरै छैन, आधा शरीर काटिएको अवस्थामा जङ्गलमा गाडिएको अवस्थामा दुईवटा खुट्टा अर्ध शरीर भनेपछि बुझ्नु नै भइहाल्यो। यो शरीरभन्दा माथिपट्टिको भाग हुँदैन र शरीरभन्दा तलपट्टिको भागमा स्थानीयहरूको आँखा पर्छ, त्यो पनि माटोमा परिरहेको अवस्थामा। स्थानीयहरूले शङ्का गर्छन् गाडिएको अवस्थामा यहाँ केही न केही छ भनेर। त्यो ठाउँमा केही गनाएको अवस्था, दुर्गन्धित अवस्था त पक्कै नै थियो। जङ्गल हो, जङ्गली जनावरहरू सायद मरे होलान् भनेर स्थानीयले आशंका गर्छन्। त्यसपछि खोस्रँदै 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 जाँदा त शरीरको आधा भाग अर्धनग्न अवस्थामा देख्छन्। झसङ्ग हुन्छ भन्दा र सोच्दा पनि। दर्शक महानुभावहरू, भनाइलाई यता कता बढाइ चढाइ नघुमाइकन भन्नुपर्दा पोखराको आर्वाको जङ्गलमा काटिएको छिया छिया भएको अवस्थामा एउटा शव फेला पर्छ। महिलाको शव अन्दाजी 25 देखि 30 वर्षकी। ती महिलाको अनुहार पनि चिन्ने अवस्थामा थिएन। दर्शक महानुभावहरू, कम्मरभन्दा तलको अङ्ग एकापट्टि र माथिको अङ्ग बोराभित्र बाँधिएको अवस्थामा अर्कैपट्टि फेला पर्छ। घटना झनै शङ्कास्पद भयो। यो घटना थाहा पाउने बित्तिकै हामी त्यो ठाउँसम्म पुग्यौँ। साँच्चीकै घटना शङ्कास्पद बनिसकेपछि आज हामी यही ठाउँमा आएर स्थानीयहरू ल्यायौँ र प्रहरीहरू पनि यहीँनिर हुनुहुन्छ। दर्शक महानुभावहरू, पोखराको आर्वाको जङ्गलमा छौँ। यति क्रूरतापूर्वक हत्या गरिएको छ, कसले गर्यो होला? मानिसहरू किन यति निर्दय बनिरहेका छन्? अहिले त मान्छेलाई मार्न एकपटक पनि सोच्नुपर्ने आवश्यकतै नदेखिएको हो त। डर लाग्छ मार्ने मर्यो भन्दाखेरि पनि, किन मानिस पशुभन्दा पनि हिंस्रक बनिरहेको छ भन्न पनि यति अप्ठ्यारो लागिरहेको छ। छिया छिया परिरहेको अवस्थामा माया दया केही थिएन मार्ने मान्छेमा, कति निर्दय बनिरहेको छ मानिस। दर्शक महानुभावहरू, प्रहरीको आधिकारिक बाइट भने आउन बाँकी नै छ, किनभने प्रहरी यो घटनाप्रति अनुसन्धान गरिरहेको छ। पक्कै पनि प्रहरीको अनुसन्धान यस्ता विषयहरूमा हुनुपर्दछ। आज एक ठाउँमा भोलि अर्को ठाउँमा यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। कतै सभ्यताले हामीलाई झन् जनावरको जस्तो पाठ सिकाइरहेको त छैन। हामी 21औँ शताब्दी भनिरहेका छौँ, तर त्यो 21औँ शताब्दीमा के हामी पशुको भन्दा तल्लो स्तरमा रहेर व्यवहार गर्ने? दर्शक महानुभावहरू, आजको यो भिडियो पोखराको आर्वा भन्ने ठाउँबाट, जङ्गलमा कहिले हो मारेको भन्ने पनि पत्ता लाग्न सकेको छैन। कति निर्ममतापूर्वक हत्या गरिएको छ। यो एकदमै जटिल विषय हो। कहाँको व्यक्ति हुन्, कहिले हराएकी हुन् त्यो पनि थाहा छैन, कसले मारेको भन्ने पनि पत्तो पाउन सकेको छैन। प्रस्तुत छ आजको यो कार्यक्रम। ठाउँमा पहिला पनि केही हुन्थ्यो बुवा त्यस्तो? अहिलेसम्म केही थाहा पाउनु?
खै अहिलेसम्म हामी यहाँ बसेको नै भयो 12-15 वर्ष, त्यस्तो त भएको थिएन। यो उस चाहिँ यो गाँजा खाने यता त्यताहरू चाहिँ त हिँड्थ्यो कि।
गाँजा खाने त टन्नै हिँड्छन् नि।
गाँजा खानेहरू त त्यही टन्नै हुन्छ यता।
यो पहिला कुलो हो के अरे, अहिले बाटो निकाल्यो कि,
हजुर।
यी दबाई खाने भइसक्यो नि।
पहिला त कुलो हो कि,
कोही यता हरायो के गर्यो केही थाहा छैन भनेपछि।
आज नकाट, झ्याउ हुन्छ।
हामीलाई थाहा भएन।
विवाहित जस्तो देखिन्थ्यो कि बिहे नभएको जस्तो देखिन्थ्यो त्यो सब हेर्दाखेरि?
एक दिन नकाट, किन मान्छेहरू
हिजो धेरै जस्तो अब हेर्ने अब उहाँहरू हो, बिहा भएको जस्तो छ भनेर भनेदेखि चुरो पोते भएको शुद्ध भन्दाखेरि त अब बिहा भएको भने होइन, त्यो त हुनसक्छ नि।
हजुर। ए हजुर।
अहिलेको बच्चाहरूले त हतार पत्तर चुरो पोते त लाउन्न नि। एरियामा होइन कि जस्तो लाग्छ।
मेरो अनुमान त त्यही छ।
यो त्यो घाँस थुपारेको ठाउँमा खुट्टो ठडियो, यो मुढो गुल्टाउँदाखेरि मेरो छोरीले उयो गरेको यता उक्लेको, हामी उता उक्लेको नि त के कान्छ हामी त, उता उक्लेर बाटो निस्केर अनि यसरी घुमेर घुमेर आएर छोरीलाई यहाँबाट उकालेँ।
हुन त यो राई लिम्बू हो क्या यो
म चाहिँ त्यो कुना कुना गएँ, छोरी चाहिँ यो ढुङ्गामा कौरो कौरो गरेर त्यतै हो त्यहाँनिर उत्रियो। के को टाउको फालेर चाहिँ गनाछ त बा भने यत्रो चौटो मात्रै देखाइदिएर क्या,
है
देखाइदिएर। अनि पछि त यो मुढा अब त तलै फालौँ अनि तल सजिलोसँग गेडौँला भनेर
फेरि के हो यो
भनेर
रिबन हो नि,
बच्चाको।
भन्नु न भन्नुभयो।
अनि भन्दाखेरि त अनि यो मुढो गुल्टाउने बेला त गनायो भनेर मेरो सानो छोरोले यसरी हातले अलिअलि पुरेछ क्या, त्यो अलिकति देखेको त हो, हातले यसरी पुरेछ। त्यहाँबाट यो मुढो अलिक तल गुल्टाउने भनेको त फेरि यो मुढोले ढ्याक्क त्यहीँ परेछ र अनि उत्रियो क्या, दुइटै खुट्टा उत्रियो क्या। म त यो मुढोले मान्छे माऱ्यो भनेर जस्तो लागेर
यो मुढोले हो, यो चाहिँ मुढो हो।
यो पहिले झरेको थियो, ऊ त्यसले हो कि निकालेको त।
हजुर। त्यो ठुलो मुढाले चाहिँ निकालिदियो, खुट्टा निकालिदियो।
हजुर हजुर हजुर, ऊ अनि माथि काटेको नि त यो मुढो त।
हेलो
बुटो त माथि हो नि
हजुर
ए तपाईँको छोरीले हो देखेको सुरुमा चाहिँ?
हजुर,
ए
छ नि, जाऊ भन्नु नि त्यहाँ।
कति बजीतिर हो बुवा देखेको चाहिँ?
यो भन्दाखेरि हामी भात खाएर आएको के अरे 12, मैले त देखेन, म त ऊ माथि
तपाईँले पनि देख्नुभयो?
हिँड्यो भने म लैदिन्छु।
कुना कुना गएको, कुना कुना गएको त्यो अकेरो गएर कुना कुना।
कति दिन अगाडिको जस्तो थियो बुवा यो चाहिँ?
यहाँ यस्तो काण्ड भयो नि मान्छे,
खोइ यो कति दिन भन्यो थाहै भएन बाबु।
यो भित्तामा के
यहाँ त्यो अलिकति त्यो घाम लागेको थियो, त्यो बोसो निस्किए जस्तो गनायो भनेर अनि त्यो उस भएको कि
हजुर।
पानी ट्याङ्की बनाउनु लाग्छ नि यहाँ भित्तामा।
कुहिएको थियो केही मासुहरू?
त्यो माटोले पुरिएको थियो के अरे, माटो
गाडेकै थियो?
अलिकति देखाएको थियो अरे मेरो छोरीले,
खुट्टाको भाग देखियो कि माथिको काटेको भाग देखियो?
कताकै भाग देख्यो अनि यत्रो टाउको जस्तो मात्रै देखाएको रहेछ कि। अनि मुढो गुल्टाउँदाखेरि बल्ल लछारिएर अनि त्यहाँबाट दुइटा खुट्टा ठडियो कि यसरी।
ल सरी फेरि माथि छोडिएको।
जस्तो तपाईँहरूले यता दाउरा काट्दाखेरि यता कतै रगतै रगत, अब त्यस्तो रगत आम्मै केही ठाउँहरू त्यस्तो थिए बुवा?
होइन, हामी त हिजो मात्रै हो कि यहाँ।
हजुर। ए हिजो पहिलो दिन चाहिँ दाउरा काट्न आउनुभयो?
हजुर, सम्मको दाउरा पऱ्यो भने छोरी ज्वाइँको हो, एकछिन सही गरिदिनु पऱ्यो भनेर आएको के अरे, झन् हिजो त्यस्तै थियो।
हजुर।
फेरि यहाँनिर तल बोडी थियो, यो भाग उँधो गरेको खुट्टा माथि छोडिएको थियो मैले देखेको।
यहाँनिर? हजुर हजुर।
अरू यो त यो झ्याङभन्दा पल्तिर बोरामा हालेको भाग थियो यहाँ, यो करेङमा भन्दा माथिल्लो भाग यसरी थियो।
बोरामै हालेको थियो?
मान्छे त थुप्रै थियो कि मैले बिहामा गएर आएको थिएँ घरमा।
हजुर। यहाँनिर चाहिँ के थियो खुट्टा?
यो तल्लो भाग, यो कट्टीदेखिको तल्लो भाग उँधो गढेको यो भाग खुट्टा माथि थियो, जस्तो कि यस्तो यो किसिमको थियो होइन, यसरी थियो, यसरी गढेको दुईवटा खुट्टा भयो नि त, यति मात्रै गढेको त्यति देखियो।
तल्लो भाग। हजुर। यसरी थियो। हजुर। गाडेको थियो, गाडेको अवस्था?
अरू सरहरूले हामीले नजिक आउनु दिनु भएन कि यसरी हेऱ्यो।
हजुर।
झ्याङ बोडी चाहिँ उतापट्टि बोरामा पछि सरहरूले ल्याउनु भयो, म त्यतापट्टि बोडी यो
योभन्दा माथिल्लो भाग चिनिने अवस्था थियो कि?
चिनिने अवस्था त महिला हुन्,
तिनी महिला हुन्? हजुर। बिहे गरेकी महिला?
बिहे गरेको नगरेको नि अब त्यो थाहा भएन।
थाहा छैन।
र अरू कुरो के भयो भन्नुहुन्छ भने मेरो अनुमान माथिपट्टि पनि बाटो छैन, माथिबाट फालिदिने हो भने त्यो एकै ठाउँ आउनु पर्ने, त्यो फालेको अवस्था नै भने फालेपछि यहाँ त्यसरी बस्दैन नि त, कि तलै जान्छ होइन। र त्यो भाग चाहिँ उतापट्टि झ्याङभन्दा उता रहेछ कि, त्यति मात्रै हो।
ए
म यो टोलको समाजसेवा पनि हुँ, गमबहादुर विश्वकर्मा।
नाम भनिदिनु न। हजुर, जस्तो कि अब यतापट्टि हराइन्छ केही भन्ने के खबर आयो कि आएन तपाईँहरूलाई? कोही अब गाउँमा केही हराएको भन्ने त्यस्तो थाहा छैन, अथवा तपाईँलाई लाग्छ यहाँको होइन नि कि भन्ने के लाग्छ तपाईँलाई?
अहिलेसम्म यो मान्छे हराए मेरो भनाइ यहाँ वरिपरिको छिमेकी मान्छे होइन जस्तो हुन्छ। भएदेखि त मैले यो विजयपुरदेखि लिएर मौजादेखि लिएर सबै मैले मान्छे चिन्छु नि त।
हजुर हजुर,
यो ठाउँमा फलानाको छोरी यस्तो थियो, बुहारी यस्तो थियो भन्ने त जानकारी त हुन्छ नि।
कति दिन अगाडिको जस्तो थियो सब?
यो त्यही 3-4 दिन 5 दिनभन्दा पछिको त होइन सर।
यो ठाउँमा केही पिकनिकहरू आउने केही त्यस्तो स्पटहरू केही छ?
यो यतिखेर त त्यस्तो पिकनिक पनि थिएन।
अँ
हाम्रो यो धुवाखोला भन्ने ठाउँ छ एउटा, यो हाम्रो मेरो घरबाट पिच, त्यहाँ परेक मान्छेहरू बेलुका बिहान नौलो नौलो मान्छेहरू बजारतिर केटाकेटी आउँछन्।
अँ अँ अँ
त्यतापट्टि अब के के गर्छन्, खाने पिउनु कस्तो गर्छन्। नुहाउने धारा छ, 3-4वटा ढुङ्गाको धारा, पानी तातो पानी छ, त्यहाँ नुहाउँछन्, फर्किन्छन्।
हजुर अँ
अब कुन विचारले आउँछन् त्यो त अब सोध्ने कुरो पनि भएन सर होइन।
हजुर
त्यस कारणले अब हामीलाई समस्या के पऱ्यो भन्दाखेरि यहीँ घरकै नजिकमा यस्तो घटना भएपछि हामीले केही सहयोग पनि पाउनु पऱ्यो।
हजुर
मैले त्यहाँ नौलो मान्छेहरू गयो भने के अरे कसरी सरहरूलाई खबर पनि गर्नु पर्ला, यस्तो व्यक्ति गयोस् भनेपछि।
हजुर अँ जस्तो कि यहाँनिर चाहिँ तपाईँले खुट्टा गाडेको अवस्थामा देख्नु भएको थियो अथवा त्यत्तिकै फालिएको थियो? दुईवटा खुट्टा छुट्टा छुट्टै हो कि एउटा एउटै भन्नाले यो जुन अँ
होइन, एउटै हो, यसरी नै कि यो भाग चाहिँ सिधै छ। त्यो यो हाम्रो जस्तो कि यसलाई पट्टी मानौँ, यो माथिल्लो भाग मानौँ यसलाई होइन, त्यो भाग यसरी यति मात्रै भएको, यति
अँ अँ कसले देख्यो त यहाँनिर चाहिँ यो ठाउँमा?
यो ठाउँमा कसरी भन्दा हाम्रो भान्जाहरू दाउरा काट्ने भाग पऱ्यो उहाँहरूले भने अनुसार कुरा कि उहाँहरूले यो तेजुको मुढो माथि कता काट्नुभयो, पल्टेर आउँदाखेरि
अँ अँ अँ
अनि यहाँ त बोरामा के चिज रहेछ भन्ने कुरो उनीहरूलाई भयो कि गनाइराखेको, अब कसले के भैँसी सैँसी मरेछ कि भन्ने मात्रै भयो।
गनाइरहेको अवस्थामा।
अनि उहाँहरूले दाइले आफ्नो दाइले हाम्रो मधु भान्जाले फोन गरेर बोलाएर हेर्दाखेरि तिमीहरू त्यहाँ के हो कसो हो भनेर उहाँले मधु श्रेष्ठले, उहाँको दाइ हुनुहुन्छ, उहाँले हेरेपछि आएर हेरेपछि खबर गर्नुभयो हाम्रो वन विभागको अध्यक्षलाई।
अँ हजुर हजुर
अध्यक्ष सरले फोन गरेर आएर हेर्दाखेरि यहाँ बल्ल मान्छेको त्यस्तो देखिएछ। म त पछाडि नै आएको थिएँ आउन त, बिहामा गएर आएको थिएँ। यही यतापट्टि
अलिकति उतापट्टिको भागमा चाहिँ उसका शरीरको यो माथिल्लो भाग मात्रै, यो बिचको जुन अलिकति केही भागहरू यो पेटको भागहरू चाहिँ छैन भन्ने सुनिन्थ्यो।
जुन यो चाहिँ यो के अब त्यो त हामीले नै भित्र आन्द्रा भुँडी केही पनि देखिएन, त्यो नदेखेको कुरो, खालि यो भागदेखि माथिको अनुहारसहित छ।
अँ हजुर हजुर अँ अनुहार चिनिन्छ?
मोडा चाहिँ मङ्गोलियन फेस छ, गोलो मोडा क्या, जस्तो लाम्चे होइन कि गोलो मोडा छ।
अँ अँ
तर नफुलिएको भए अब निलो नभएको भए चिनिन्थ्यो होला।
अँ
अनि त्यसलाई चिन्ने त अनुभवै गरेन। मैले जहाँसम्म लाग्छ त्यो यहाँतिरको हाम्रो यो इलाकाको मान्छे होइन जस्तो लाग्छ कि
अन्तै कतैबाट मारेर ल्याएर बोरामा हालेर ल्याएर फालिदियो।
हालिदिएको जस्तो। अब बोरा त्यो त बोरामै थियो, उताको भाग बोरामै थियो, यताको पनि यहीँ यसरी नै थियो, त्यही दाउरा जसरी नै थरिएको थियो।
बोरामै थियो सब त्यो माथिल्लो भाग? अँ
मैले यहाँ त हेरेको, अब सरहरूले यहाँ आउनु उनको त हाम्रो अनुमति पनि भएन।
हजुर,
सरहरूले यहाँ फिता लाउनु भएको थियो सर्लक्कै।
भनेपछि तपाईँको विचारमा चाहिँ यहीँ माथिबाट ल्याएर कसैले राखिदियो अथवा माथिबाट फाल्ने ठाउँ चाहिँ कतै छैन?
फालेको भनेको त अब यहाँपट्टि फाल्ने हो भने त कि माथि हालिदिनुपर्छ कि त्यो सँगै हुनुपर्छ, यतापट्टि आउनु पर्थ्यो।
अँ अँ
त्यो झ्याङतिर त हुँदैन त सर। ल माथि चाहिँ वहाँटी फालेको भए यहाँ त खुल्ला छ नि त, यो माटो हाम्रो खानेपानीको पाइप बिछ्याएको हो।
अँ ए
यहाँटी फालेपछि त सानो ढुङ्गो पनि त यतै आउँछ नि। तर यहाँ त यो भाग यहाँ आयो भने अर्को भाग वहाँ भनेपछि यसरी नै लगेर फाल्यो कि जस्तो लाग्छ।
के हो फाल्नेले जानु न अब।
उनीहरूले जान्ने।
भनेपछि यतातिरको कतैको मान्छे होइन तपाईँको विचारमा?
यो इलाकाको हाम्रो यति टोलको मान्छे होइन। अब होइन भन्दा नि एउटा कुरो के छ भन्नुहुन्छ भने कहीँ टाढापट्टि आएको परपाहुना पनि हुन नै सक्छ होइन, आफन्त कहाँ आउन फेरि घटना हुन पनि त सक्छ नि।
अँ
त्यस कारणले अब यसलाई कसरी अनुसन्धान गर्ने। अब त
तपाईँहरूले जस्तो कि हिजो तपाईँको आफन्तहरूले देख्नुभयो, अनि त्यसपछि प्रहरीलाई खबर भयो, प्रहरीलाई खबर भएपछि यहाँबाट चाहिँ त्यो मुचुल्का गरेर लैजाने क्रम भयो।
हजुर
पछिल्लो समय केही शङ्कास्पद गतिविधिहरू केही भयो?
भएन, रात पनि परेको थियो। अनि रात परेपछि हामीहरू त्यति घर गयौँ। उहाँहरूले त्यो बोडी लिएर जानुभयो। मैले एक बाल्टी पानी ल्याइदिएँ। सरहरूको हात धुन हाम्रो राम सर, सहकर्मी राम सर हुनुहुन्थ्यो, हाम्रो यही क्षेत्रको,
हजुर। ए राम अधिकारी। हजुर।
घर पनि यहीँ छ, पाटन बेसीमा उहाँको घर।
ए
उहाँ आउनुभयो, उहाँसँग मेरो राम्रो चिनजान पनि भएको। पानी त्यो पन्जा लगाएको थिएँ मैले, मेरो घरबाट पानी ल्याइदिएँ।
एकपटक त्यहाँ जाउँ न, एकचोटि बढी परेको छ। गाडी कस्तो आउँछ ट्रेन आउँछ?
यहीँनिर रहेछ है
अन्दाजन वर्ष केही अन्दाज गर्न सक्नुहुन्छ?
वर्ष चाहिँ 25बाट 30भित्र सम्मको जस्तो लाग्छ मेरो अनुमान। त्यो मोरा हेर्दाखेरि त्यहाँबाट माथि उमेर होइन। यो त भने म आइनँ है सर, म त्यसपछि म आइनँ। पछि त्यसरी थियो कहाँनिर थियो भन्ने कुरा मैले जानकारी भएन। तर आउनुभएको छैन।
यहाँनिर चाहिँ देख्न सकिन्छ,
चिसो पनि छ हेर्नु ठाउँमा फेरि यहाँ
यो ठाउँमा चाहिँ बोरामा बाँधेर लगेर राखेको जाउँ।
राखेको अवस्था रहेछ।
यहाँ चाहिँ हामीले यो ठाउँमा बस्नै सकिन्न, एकदमै गनाएर।
यहाँ सिधै सिधै देखियो गनाएको यहाँ यस्तो रहेछ ल।
दर्शक, म त्यो ठाउँमा पुगेर आइसकेँ। हेर्दाखेरि त्यो जङ्गलको बाटो सब हेर्दाखेरि स्थानीयले अनुमान 3-4 दिनको लगाए पनि त्यति धेरै हुन त पेटका आन्द्रा भुँडीहरू सबै त्यो ठाउँमा भए जस्तो चाहिँ देखिन्छ। स्थानीयहरू जो मुचुल्का गर्ने क्रममा चाहिँ स्थानीयहरूले देख्नेहरूले के भन्छन् भनेदेखि हामीले त्यो ठाउँमा गएर हेर्दाखेरि चाहिँ भुँडीहरू त्यस्तो केही पेटको भागहरू देखेनौँ भनिरहँदाखेरि के लाग्छ भने टाढाबाट मारेर ल्याएको, अनि त्यसपछि त्यो ठाउँको बारेमा केही विज्ञ विशेषज्ञले त्यस्तो गरेको हुनै सक्दैन, किनभने नजिकै घर छ, स्थानीयहरूले देख्लान्, स्थानीयहरू छन् है भन्ने पनि अनुभूति गर्न सकिन्थ्यो। तर पनि त्यो भएन। त्यो ठाउँमा कतै टाढाबाट कोही कसैले मारेर ल्याएको अनि बिचमा चाहिँ ल्याएर फालेको भन्ने अनुमान लगाउन सकिन्छ। त्यस्तै गरी त्यो ठाउँमा अर्को के छ भनेदेखि तलपट्टि एउटा कच्ची बाटो छ। कच्ची बाटो भइरहँदाखेरि बाटोभन्दा माथि लगेर कसले फाल्छन्, अनि त्यसपछि फरक फरक छ, सब दुई टुक्रा शरीर परिसकेको छ। शरीरको आधा भाग जुन पेटभन्दा माथिपट्टिको भागलाई चाहिँ बोरामा राखेर फालेको छ भने शरीरको तल्लो भाग छ जुन त्यो भागलाई चाहिँ काटेर जे होस् माटोले गाडिएको हो कि भन्ने स्थानीयले अनुमान लगाए। त्यही नै छ, किनभने त्यो दाउरा काट्ने क्रममा चाहिँ स्थानीयहरूको त्यो मुढाले जुन खोतार्दाखेरि बल्ल चाहिँ त्यो शरीरको त्यो भाग तलपट्टिको भाग देखिएपछि स्थानीयहरूले अनुमान लगाए। त्यही दिनमा हिजो नै दाउरा मार्ने अनुमति लिएर साटाखाटा बा के भन्छ दुईजना साथीहरू रहनुभयो। दुईजना साथी रहिरहँदाखेरि पार्टनरसिपमा दाउरा काटेको हो, किनभने जङ्गलको भागबन्डा लगाएर त्यो ठाउँमा परिरहँदाखेरि ठुलो मुढा जब पुल्टियो तल, अनि एकजना सानो बहिनीले देखिन्, छोरीले देखिन् भन्नुहुन्छ। हामीसँग प्रत्यक्ष कुरा गर्ने उहाँ अङ्कलले पनि छोरीले देखिसकेपछि बल्ल उहाँले चाहिँ मेरो छोरीले देख्यो अनि यस्तो यस्तो भयो भनेर भनिरहँदाखेरि दर्शक महानुभावहरू पक्कै नै यो घटना एकदमै रहस्यमय छ। पोखरामा जङ्गलमा देखिएको शव यसभन्दा अगाडि हामीले पनि प्रस्तुत गरिसकेका थियौँ एउटा भिडियो। त्यो भिडियोमा पनि एकदमै घृणता होइन, क्रूर तरिकाले मारिएको थियो, जबकि मानिसहरूमा माया दया नभएपछि यस्तै हुँदो रहेछ भन्ने चाहिँ साँच्चै नै हामीले देख्न सक्छौँ। ती महिलाको अनुमान गर्नुपर्दा ती महिला पनि विवाहित महिला हुन् कि भन्ने आकलन गर्न सकिन्छ। स्थानीयहरूले भने चाहिँ चुरा पोते अनि नियर पुलिसहरू पनि माथिपट्टिबाट लगाएको भन्ने आउँछ। त्यसैले पनि यो घटना एकदमै रहस्यमय छ। हामीले प्रहरीलाई सहयोग गरौँ भनेर हामी बेलुका नै त्यो ठाउँमा पुगिरहेका थियौँ, तर प्रहरी र प्रहरीको आग्रह अनुसार यो भिडियो चाहिँ हिजो नहाल्न आग्रह गरिसकेपछि आज हामी त्यही ठाउँमा पुग्यौँ। हिजो चाहिँ त्यहाँनिर चाहिँ खिच्ने अनुमति पनि दिएको थिएन।
त्यो क्राइम सिनलाई हामी नदेखाउनै भनेर हामीले तपाईँलाई त्यो सिन चाहिँ प्रस्तुत गर्न सकेनौँ, किनभने त्यो ठाउँ हेरिरहँदाखेरि अहिले जुन अघि हामी पछि जाँदाखेरि पनि त्यो ठाउँमा पुग्दाखेरि यति गनाएको छ त्यहाँनिर चाहिँ अब त्यो पेटको भागै अब अन्ध्रहरू त साँच्ची नै नगनाउने कुरै छैन। 3-4 दिनको अनुमान त लगाइएको छ, तर यो कम्तीमा एक हप्ताको हो कि भन्ने चाहिँ आकलन सिधै गर्न सकिन्छ दर्शक महानुभावहरू, किनभने हुन त एक हप्ताको शवलाई चाहिँ कसरी अनुमान गर्न सकियो भनेदेखि जब त्यो भागहरू सबै निलो भइसकेको थियो, निलो भइसक्दा पनि शरीरले चिन्ने अवस्था नै थिएन भनेपछि एक हप्तादेखिकै हो कि भन्ने सहजै आकलन गर्न सकिन्छ। भयो।
हर पलको सहयात्री मेरो साथी टिभी।